मैले यहाँलाई भन्नु एउटा छैन छैन नभनिदिनु होला। तपाईँहरूलाई भने डिम्ला त थियो होला, बेबमिङले अलिअलि मात्रै छुटिरहेको छ। एउटा पारा मात्रै तपाईँहरूलाई एउटा बिन्ती बिसाउने एउटा छैन मात्रै है बाङपाहरूलाई। तपाईँहरू आज भनौँ बाङपा आज तपाईँहरूलाई जुवा भिराइदिएको छु।
बाङपा भनेको कलिया थुलुलुवाडा। अनि शुभ विवाहमा कलियाहरूले मेन काम गर्नुपर्ने चाहिँ कुटनीति जस्तो, कुटनीतिज्ञ जस्तो।
बस केटा त्यही बोक्छ हजुर, बोक्छ। यति गर्नु सक्छ हाम्रो कान्छाले।
हामीलाई पनि धेरै खुसी लागेको छ।
अनि यहाँ तपाईँहरूलाई हामी पनि छौँ।
खुसी लाग्यो, धन्यवाद।
सहयोग।
र तपाईँहरूले आजको लागि चाहिँ
सरसफाइ गर्ने हामी छौँ, तपाईँहरू
पुरा पुर्ख्यौलीदेखिको उहिले उहिलेदेखिको तपाईँहरूले चाहिँ खोजी खोजी रीतिभाँती आज गर्नु पर्यो है हजुर। पुर्खाहरू यस्तो हुनु पर्यो, यो गाउँको नाक इमान होइन सबै योसँग सम्बन्धित हुन्छ। अनि तपाईँहरू कलियाहरू गानिमिम बाङपामिम, बाङपामिम भनेको त यहाँको एउटा कुटनीति, आजको कुटनीतिज्ञ हो नि त तपाईँहरू भनेको गानिमिम।
आजको लागि चाहिँ
कुटनीतिज्ञहरू, दूतहरू जस्तो के। पहिलेको अब भन्थ्यो नि, पहिलेको देवदूत भन्थे, अहिले राजदूतहरू।
प्रतिनिधि आजको जिम्मेवार व्यक्ति।
पहिले चाहिँ अब देवदूत भन्थ्यो नि देवताको कुरा, अहिले राजदूतहरू। तपाईँहरू त यस्तो अब त्यहाँ काम बिगार्ने सपार्ने के के गर्ने होइन, यो कार्यक्रमलाई सुरु अन्त्य।
अब अन्तिम
यस्तो छ यदि हुन्छ।
आज भोलि
यसरी कलिया बाङपाहरूलाई चाहिँ रीतिभाँती गर्ने चलन छ।
पौडोमा नि अलिकति ध्यान दिनुपर्छ। बेलामा फुस्किन्छ, खसिन्छ, कता के होइन। त्यति बेला यस्तो समस्याहरू पनि अन्य चाहिँ सम्हालेर सल्लाह लिएर
अब आइसक्यो। अब पर भान्से पौडी
त्यति सजिलो होइन।
अब यहाँनिर यो तिम्रो कसलाई बहिनीहरूलाई होला।
सकलपन छ थरथोकेको छेउमा चाहिँ अलिकति उ भइयो भने कहीँ कथौँ मिस्टेक नराम्रो पनि भयो। यसको लागि यो हामीले चाहिँ
नगरिदिनु होला।
कसरी हुन्छ यो काम चाहिँ सफल गर्नु पूर्ण जिम्मेवारी
यो बाँडो त कसले बाँड्ने? यो बाँडो खाना खानेलाई ल्याऊ।
परेर गरिदिनु के?
यो चाहिँ शिर उठाउने काम उहाँलाई जिम्मेवारी दिँदैछ। उहाँहरूलाई चाहिँ दुईजनालाई, एकजना मावली, एकजना चाहिँ काका चिस हुनुहुन्छ, कुकुर र चिस। र उहाँहरूलाई चाहिँ एउटा आज बाङपाको जिम्मेवारी, कलियाको जिम्मेवारी, जति आउने जन्तीहरू यहाँ चाहिँ सँग चाहिँ बसेर बाटोमा भेटघाटदेखि लिएर अन्तिममा चाहिँ कन्या अर्थ गरेर अन्न बनाएर पठाउनेसम्म उहाँहरूको जिम्मेवारी हुन्छ।
अर्को काममा लाउनु
अरू कहाँ को छ?
अर्को काममा लाउनु नि हुन्छ त्यहाँ।
गरम चाहिँ कोर्मीहरू र यो थुलुहरूको चाहिँ खास गरी यहाँ चाहिँ बोकुली भन्छ। यो चुलामा तिन चुलेहरू, हामी कुनै धर्ममा हामी छैनौँ अहिलेसम्म, हामी प्रकृति पूजा गर्ने तिन चुलेमा। र यसरी नै तिन चुलामा चाहिँ हामीले चाहिँ आफ्नो पुर्ख्यौलीहरूसँग अब भक्तिभाव गरेर बल मागेर काम हुन्छ। यहाँ चाहिँ छोर्सी पोल्ने कामहरू गर्ने यहीँ डुङ्गुरको यो चाहिँ यसलाई चाहिँ अब कोर्मे भन्छ, कोसेली बनाएर यसलाई चाहिँ अब चे भन्छ, प्रसादहरू बनाएर चाहिँ पितृको नामको यो चाहिँ शुभ कार्य, शुभ विवाहको शुभ कार्य हुँदैछ। छोरी चाहिँ दिने काम आज हुन्छ। कन्या अर्थको कुराहरू यहाँ आउँछ। यसमा हाम्रो बाङपा, हाम्रो थुलुङ भाषामा भनिन्छ पुर्खाहरू, उहाँहरू चाहिँ अब कलियाहरू, उहाँहरूको जिम्मेवारी उहाँहरूलाई दिएको छ, उहाँहरूले पुरा गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ यहाँ चाहिँ डिम्ला रिदुङ भन्छौँ हामी थुलुङहरूले, बाहुनहरूको भाषामा यो चाहिँ रीतिभाँतीको कुराहरू, कल्चरहरू, इन्डिजिनस संस्कार संस्कृति।